सो स्वागत छ फेरि पनि तपाईँलाई म्यानहन्ट इन्टरनेसनल नेपालको पेजमा। तपाईँले हेरिरहनु भएको छ सधैँभरि 2 बजीदेखि लिएर 3 बजीसम्म लकडाउन डायरिज। तपाईँको साथमा छु म मोइन उद्दिन र हामीले सधैँभरि सधैँ जसो चाहिँ एक न एक डिफ्रेन्ट म्यानहन्ट सँग रिलेटेड सदस्यहरूलाई चाहिँ बोलाइरहेका चाहिँ छौँ। त्यसै गरी गरेर चाहिँ आज हामीसँग हुनुहुन्छ साजिद आलम। उहाँ मिस्टर इन्टरनेसनल नेपाल 2018 पनि हुनुहुन्छ। साजिद, स्वागत छ।
Thank you दाई।
के छ खबर?
ठिक छ दाई, यस्तै छ। अब लकडाउन भइरहेछ, सो घरमै बसेर अब लाइक हामीले घरमै बसेर कोरोनासँग फाइट गरिरहेछ।
त्यो त लकडाउनमा धेरै कुराहरू ठुल्ठुलो भएर रहेछ त।
दारी पनि ठुलो भएको छ अलिकति।
कस्तो घर नजिकै सलुनहरू त पुरै बन्दै होला है नजिकै, के के छ?
सलुन भन्दा पनि मेसिन त घरमै छ, बट लाइक हुन्छ नि लकडाउन खोलेपछि मात्र दारी काट्ने भन्ने सोचिरहेको छु कि मैले चाहिँ।
सो यो एक वर्ष मैले चाहिँ के भने भन्दाखेरि चाहिँ अब यो एक वर्ष चल्यो भने एक वर्षसम्म कन्टिन्यू भइरहेको छ।
एक वर्ष लकडाउन नहोला, भयो भने चाहिँ अब एक वर्षपछि नै काट्नु, घरबाट निस्किनै नपरेपछि किन काट्नु पऱ्यो दारी पनि भन्ने कुरा हो।
ट्रु ट्रु ट्रु। त्यही त, अब कसलाई कसलाई देखाउँछ र होइन। सो अनि
देखाउँछ भन्दा नि।
अनि कस्तो भइरहेछ यो लकडाउनमा चाहिँ आफूलाई कसरी एकदमै प्रोडक्टिभ बनाइरहेको छौ?
अब दाइ मेरो काम जुन छ, हामी जुन एड एजेन्सीसँग रिलेटेड काम गर्छौँ त्यो चाहिँ एकदमै ठप्प नै भइरहेछ होइन, किनभने यो सबै रिलेटेड फेरि हाम्रो कामहरू चाहिँ 90% रिलेटेड टु चाइना हो क्या फेरि हो। सो नेपालमा लकडाउन हुनुभन्दा अगाडिदेखि नै हाम्रो काम चाहिँ बन्द भइसकेको थियो। त्यो बाहेक चाहिँ अहिले अब लाइक हुन्छ नि घर बस्यो, खायो, पकायो, जिम गर्यो, एन्ड लाइक यसरी नै दिन बितिरहेको छ।
सो अब त्यो हुन्छ नि, अब डेली स्केड्युल कस्तो भइरहेछ त? बिहान कति बजी उठेर होइन, त्यसपछि राति नसुत्नुसम्मको यस्तो स्केड्युल सुनाउन न साजिदको।
लाइक हुन्छ नि दाइ, म 7देखि 8को बिचमा उठिसक्छु होइन, अनि त्यही बिचमा म बेडबाटै न्युजहरू हेरेर अनि लाइक हुन्छ नि सबभन्दा पहिले चाहिँ अहिले कस्तो भएको छ भने कोरोना अपडेट हेर्ने बानी परेको छ कि लाइक हुन्छ नि कति मान्छे मऱ्यो, कति मान्छे एफेक्टेड भयो, कति निको भयो भनेर होइन।
ओके।
एन्ड then after breakfast गरेर अनि then I start my workout होइन। अनि आफ्टर that फेरि अब बिहान चाहिँ म खाना पकाउँदैन, बेलुका चाहिँ लाइक हुन्छ नि I cook myself. अनि then
okay.
बेलुका प्राइम भिडियो एन्ड नेटफ्लिक्स हेऱ्यो, अनि then after we go to bed, same routine every day.
ए, त्यसपछि रिपिट होइन। त्यो त अब हाम्रो धेरै म्यानहन्टहरूले चाहिँ होइन, अब यो लकडाउनको बेलामा चाहिँ खाने कुरा चाहिँ बनाउन सिकेँ भन्दै हुनुहुन्थ्यो। सो तपाईँले पनि त्यस्तो केही सिक्नु भयो कि पहिलादेखि नै आउँथ्यो?
न, म चाहिँ नयाँ कुरा भन्दा पनि म पहिलेदेखि नै कुकिङ गर्छु होइन, एन्ड I love cooking. अनि तर लकडाउनमा चाहिँ युट्युबलाई हुन्छ नि, युट्युबलाई चाहिँ युज गरेर धेरै नयाँ नयाँ कुराहरू पनि पकाउन सिकिरहेको छु कि मैले।
जस्तै?
लाइक हुन्छ नि अरू धेरै कुराहरू चाहिँ आउँछ मलाई, बट रिलेटेड टु लाइक हुन्छ नि cake and all in this kind of things चाहिँ मलाई अलिकति आउँदैन थियो। अनि यो सब कुराहरू चाहिँ म हेरिरहेको छु कि अनि सिकि पनि रहेको छु।
अनि अर्को कस्तो छ अब आफ्नो साथीभाइसँग त अब सधैँभरि अब तपाईँ टचमा रहिरहनु हुन्थ्यो होइन, अब बाहिर गएर भेट्ने, त्यसपछि कुनै इभेन्टहरू चाहिँ एटेन्ड गर्ने खालको तपाईँको कामहरू भइरहेको थियो भनेपछि आजभोलि चाहिँ कसरी टचमा रहिरहनु भएको छ, के छ आफ्नो साथीभाइहरूसँग?
लाइक हुन्छ नि एभ्री डे अब गफ गर्न पनि लाइक हुन्छ नि हामी पहिले चाहिँ अब कति दिन भेट्दैन थियो, आफ्नो आफ्नो काममा रिलेटेड हुन्छ, आफ्नो आफ्नो काममा बिजी हुन्थ्यौँ हामी सबैजना, अनि गफ गर्न पनि लाइक हुन्छ नि नयाँ कुरा हुन्थ्यो नि त। अहिले चाहिँ if you talk starting talk with your friends होइन, एक दुई दिन मात्र हो कि कुरा गर्ने, then after it's the same routine अब एभ्री वान। सो हाम्रो आफै फेसबुकमा अलिअलि गफ हुन्छ, फेसबुक मेसेन्जर फोन कलहरू एकदम कम भएको छ चाहिँ होइन, किनभने सबैले गर्ने भनेको त्यही हो होइन, कुनै नयाँ कुरा कसैले पनि गरिरहेको छैन, यसरी नै बितिरहेको छ दाइ दिन।
अनि त्यो कस्तो एकदमै ड्रास्टिक इफेक्ट परेको छ कि छैन आफ्नो काममा चाहिँ अथवा आफ्नो डेली लाइफमा चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ?
लकडाउन, यो लकडाउनले चाहिँ केही पोजिटिभ कुराहरू पनि छ होइन, र केही नेगेटिभ कुराहरू पनि छ। नेगेटिभ कुरा लाइक इकोनोमिक त अब तपाईँलाई वर्ल्डकै इकोनोमिक नै डाउन भइरहेको छ होइन। सो हाम्रो लागि स्पेसली मलाई नै कुनै इफेक्ट परेको होइन होइन। अनि यसको लाइक फ्यामिली टाइम अनि आफ्नो मी टाइम र हेल्थ टाइम जुन हामीले एकदम इग्नोर गरेर अनि जुन कुदिरहेको थियो नि आफ्नो रेगुलर लाइफमा, त्योबाट चाहिँ ब्रेकडाउन भएको छ क्या हामी।
ओके।
सो फ्यामिली टाइम अनि आफ्नो फ्यामिलीलाई दिने टाइम र आफूलाई सेल्फ टाइम हुन्छ नि, यो सब कुराहरू कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू पनि हामीले अहिले बुझिरहेछौँ कि।
ओके। अनि अलिकति अब तपाईँको पर्सनल कुराहरू गरौँ न होइन, जस्तै अब सानोमा कहाँनिर हुर्किनु भयो होइन, तपाईँको जन्म कहाँनिर भएको थियो, त्यसपछि कसरी हुर्किनु भयो, स्कुल लाइफ कस्तो थियो भन्ने कुराहरू। कहाँ जन्मिनु भयो तपाईँ?
म चाहिँ म मोरङको रङ्गेली भन्ने ठाउँमा जन्मेको थिएँ।
हजुर।
मोरङको विराटनगरभन्दा 22 किलोमिटर पर हो र यो मोरङको पुरानो सदरमुकाम पनि हो कि, अनि म त्यहाँ जन्मेको हो। अनि मैले स्कुलिङ त्यहीँ सकाएको, माउन्ट मकालु बोर्डिङ स्कुल त्यहीँनिर सकाएको मैले।
हजुर।
र मेरो स्कुल लाइफ चाहिँ वाज लाइक एकदमै सिम्पलै भन्नु पर्ला होइन, लाइक दिनभरि school, it was like a day boarders to me होइन। इभिनिङमा घर आयो अनि त्यसरी नै बित्यो। अनि आफ्टर 10 चाहिँ म विराटनगर आएर मेरो +2 र ब्याचलर चाहिँ त्यहाँ गरेँ।
अनि कस्तो हुनुहुन्थ्यो तपाईँ स्कुलमा चाहिँ? स्कुलमा स्वभाव कस्तो थियो? एकदम चकचके हुनुहुन्थ्यो कि एकदम सोझो खालको हुनुहुन्थ्यो कि अथवा कस्तो थियो?
सबैले आफूलाई राम्रै भन्छ होला, अनि म पनि राम्रै थिएँ होला।
साथीभाइले के भन्थ्यो? तपाईँको साथीभाइ सर्कलहरू कस्तो थियो त्यो बेलामा चाहिँ?
मेरो सर्कल चाहिँ लाइक हुन्छ नि, मेरो साथी सर्कल एकदम सानो थियो त्यतिखेर पनि होइन। तर म चाहिँ स्पोर्टमा पनि एउटा क्रिकेट मात्र खेल्थेँ त्यतिखेर। बट सानोमा चाहिँ लाइक हुन्छ नि, त्यतिखेर हामी साइकल चलाएर चाहिँ एकदम 20-30 किलोमिटर पर हाम्रो बोर्डर थियो कि, हामी बोर्डर पारी चाहिँ साइकल कुदाएर क्रिकेट खेल्न जान्थ्यौँ कि सेटरडे सेटरडे।
हजुर। हजुर।
अनि त्यति, अनि त्यस्तै हो। अनि लाइक हुन्छ नि, अब म राम्रै थिएँ पढाइमा पनि,
हजुर।
अनि एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो हाम्रो टिचरहरू पनि, त्यही भएर पनि बाल्यकाल चाहिँ एकदमै स्ट्रिक्टमै बित्यो हो कि।
टिचरहरूको धेरै पिटाइ खानुभयो कि भएन, अथवा त्यस्तो केही चकचक गरेर त्यस्तो केही?
एकदमै एकदम, ओहो, एकदमै कुटाइ खाएको थिएँ मैले सानोमा चाहिँ। लाइक हुन्छ नि, हाम्रो प्यारेन्ट्स पनि कस्तो हुनुहुन्थ्यो भने म टिचरको कम्प्लेन गर्दाखेरि नेक्स्ट डे गएर स्कुलमै भनिदिनुहुन्थ्यो कि फेरि हिजो कम्प्लेन गरिरहेको थियो तपाईँको भनेर।
ए, त्यही त, प्यारेन्ट्सले पनि त्यस्तो सपोर्ट नगरेर उल्टै होइन टिचरको बारेमा भन्यो उता।
अनि एकदमै एकदमै गाह्रो बनाइदिएको थियो। अनि I remember हाम्रो एकजना मिस हुनुहुन्थ्यो कि, र त्यो बेलाको चाहिँ हुन्छ नि त्यो स्कुलमा पढ्ने चाहिँ हामी निदाएको बेला पनि त्यो मिसको नाम लिन्थ्यौँ कि, बिना मिस भनेर हुनुहुन्थ्यो। हामी सबैजना त्यो मिससँग यस्तो डराउँथ्यौँ नै, हामी निन्द्रामा पनि बिना मिस भन्थ्यौँ कि।
ए ओके, कस्तो खालको पनिसमेन्ट दिनुहुन्थ्यो र बिना मिसले?
ओहो, डेन्जरै पनिसमेन्ट दिनुहुन्थ्यो है। अचेल हामी लाइक हुन्छ नि, हामी अस्ति भर्खरै स्कुल जाँदा पनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने, तिमीलाई जसरी हुर्कायो अहिले चाहिँ हामीले त्यस्तो गऱ्यो भने त हामीलाई प्यारेन्ट्सले जेल पठाइदिन्छ भन्थ्यो कि।
ए ओके, त्यही त, आजभोलि अब त्यस्तो पिट्न पनि पाउँदैन होइन, जे सम्झाउने हुन त पहिलेदेखि नै पिट्न नपाउनु पर्ने थियो, अब त्यसरी हुन त हामीले पनि पिटाइ खाएकै हो, तर अब चाहिँ पिट्न चाहिँ पाउँदैन त्यस्तै बेला चाहिँ।
अबको जेनेरेसन चेन्ज भएको छ, लाइक हुन्छ नि टाइम टाइम जेनेरेसन सँगसँगै चेन्ज हुनुपर्छ भन्ने कुरा हो।
True true true. अनि एकदमै यादगार त्यस्तो कुनै मोमेन्टहरू रह्यो त आफ्नो स्कुल लाइफमा अथवा कलेज लाइफमा?
स्कुल लाइफ र कलेज लाइफ त डिफ्रेन्ट लाइफ भइहाल्यो होइन। स्कुल लाइफमा चाहिँ हुन्छ नि मोमेन्ट हामी सबै एउटा मेमोरी भनेको हामी टोटल्ली फोकस अनि स्टडी के, स्टडी नै हो सबै कुरा हुन्थ्यो त हाम्रो त्यतिखेर। अनि when I join +2 Maryland College Biratnagar होइन, अनि त्यतिखेर नि कुटाइ खायो क्या हामीले चाहिँ 11 क्लासमा पनि। हामीले त्यो टिचरहरूको कुटाइ खाइ खाइ हुर्केको हो क्या।
अनि त्यो मेरील्यान्ड विराटनगर पढ्दाखेरि चाहिँ कस्तो थियो? त्यहाँ पनि अब त्यही स्कुलको जस्तै स्वभाव थियो कि त्यहाँ पनि अब अलिकति गएर डिफ्रेन्ट भयो?
लाइक हुन्छ नि त्यतिखेर चाहिँ अलिकति लाइफ स्टाइल चेन्ज हुँदै आएको थियो। मेरील्यान्ड कलेज चाहिँ one of the reputed college हो तपाईँलाई नेपालमै होइन। अनि उहाँको रिजल्टहरूले पनि र हुन्छ नि त्यतिखेर पनि आएर म चाहिँ यो फिल्डमा लाग्छु अरू यो फिल्डमा केही गर्छु भन्ने कुरा चाहिँ थिएन। लाइक हुन्छ नि मेरो चाहिँ एउटै मात्रै ड्रिम थियो क्या, like we have to make name र पिपल should know us होइन।
People should know me, म को हो भनेर, लाइक हुन्छ नि, आफ्नो एउटा नाम हुनुपर्छ, चिन्नुपर्छ मान्छेले भन्ने कुरा हो होइन। अनि at the end of 11 जब मैले 12 स्टार्ट गरेँ, then I started in the event के, इभेन्टहरूमा लाग्न थालेँ म त्यसपछि। एन्ड म चाहिँ एउटा एड एजेन्सीमा पनि काम गर्दै थिएँ त्यतिखेर। अनि त्यससँग रिलेटेड भएर then we start doing event with the हुन्छ नि, त्यतिखेर चाहिँ मेरो मोबाइल थियो नि यो एनसेल,
हो, मेरो
मेरो मोबाइल र टुबकसँग रिलेटेड भएर हामीले इभेन्टहरू गर्न थाल्यो। एन्ड then त्यसपछि चाहिँ म यो इभेन्टहरूमा छिरायो क्या।
ओके, इभेन्टमा लाग्नुको मेन कारण चाहिँ के थियो? कसरी चाहिँ एकदमै आकर्षित हुनुभयो इभेन्टतिर चाहिँ?
फर्स्टमा चाहिँ त्यस्तो सोचेको थिएन मैले चाहिँ होइन। मेरो एड एजेन्सीसँग रिलेटेड कामहरू गरिराख्दाखेरि चाहिँ अब हुन्छ नि, एड एजेन्सीकै एउटा डिपार्टमेन्ट पर्छ कि इभेन्ट पनि। अनि त्यो इभेन्टहरू त्यतिखेर चाहिँ गर्ने भनेर चाहिँ गर्न थाल्यो होइन। अनि then after फर्स्टमा स्टार्ट गर्दाखेरि चाहिँ यसमा लाग्छु, यसमा यो गर्छु या ऊ गर्छु, यसमा ड्रिम छ यो छ भनेर लाग्यो होइन। जस्ट एउटा काम थियो, त्यो काम गरिरहेको थियो, काम गर्दा गर्दै एन्ड then चाहिँ त्यसमा छिरायो कि। अनि छिरेपछि चाहिँ ल अब योसँग रिलेटेड यो राम्रो काम हो एउटा चाहिँ, हामी जुनसुकै बिजनेस गरे पनि, जुनसुकै हुन्छ नि, जुनसुकै लाइफस्टाइल जिए पनि we need advertisement and we need like हुन्छ नि पब्लिसिटी के।
हो, ट्रु ट्रु ट्रु। सो त्यसरी चाहिँ लाग्नुभयो।
एक्ज्याक्टली।
अनि त्यसपछि हुन्छ नि, अब इभेन्ट गरिरहँदाखेरि चाहिँ तपाईँले अरूहरू पनि केही गर्नुभयो कि साइडमा? कसरी तपाईँको हुन्छ नि म्यानहन्ट आउनुभन्दा अगाडिको जर्नी यसो थाहा पाउनु खोजेँ।
मैले चाहिँ म्यानहन्टमा आउनुभन्दा अगाडि नै हामी चाहिँ इभेन्ट गर्थ्यौँ क्या, लाइक मेरो एउटा टिम नै छ होइन, यो इभेन्ट गर्ने चाहिँ हामी चाहिँ एउटा टिम भएर इभेन्ट गरिरहेको थियौँ। अनि म्यानहन्टमा चाहिँ मैले म्यानहन्टमा जानुभन्दा अगाडि एउटा बेस बनाउनु पर्छ र लाइक हुन्छ नि, म्यानहन्ट रिप्रेजेन्ट गर्दाखेरि चाहिँ म्यानहन्टमा आउनुभन्दा अगाडि एउटा बेस हुनुपर्छ, म कहाँबाट आएको, कुन फिल्डमा आएको, यो फिल्डसँग रिलेटेड मेरो नलेज छ कि छैन भन्ने कुरा हुन्छ नि। त्यतिखेर हामीले इभेन्टहरू गरिरहेको थियौँ होइन। अनि इभेन्टहरू गर्दाखेरि चाहिँ मैले म आउनुभन्दा 1 इयर अगाडि पनि सोचिरहेको थिएँ लाइक हुन्छ नि म जाने भनेर, तर होइन अहिले पनि रेडी भएको छुइनँ भनेर then अझ इभेन्ट गरिराख्दाखेरि चाहिँ एउटा इभेन्ट चाहिँ इभेन्टलाई एउटा बेस मात्र बनाएको थिएँ। म उता काम पनि गरिरहेको थिएँ होइन एड एजेन्सीमा। अनि यता तपाईँलाई डिफ्रेन्ट सोजहरू गऱ्यौँ हामीले स्ट्यान्ड नेपालमा, मोर देन 25-30 सोजहरू गऱ्यौँ। एन्ड अल लेभलको लाइक हुन्छ नि नेसनल लेभलको स्टारहरूलाई बोलाएर पनि हामीले इभेन्ट गऱ्यौँ। एन्ड then after यहाँ ब्युटी पेजेन्ट गर्दा गर्दै चाहिँ अब चाहिँ एउटा ड्रिम चाहिँ के थियो भने नेपाललाई रिप्रेजेन्ट गरेर एउटा इन्टरनेसनल पेजेन्टमा जाने होइन। तर लाइक हुन्छ नि नेपालमा चाहिँ तपाईँलाई इन्टरनेसनल पेजेन्ट जान चाहिँ कतिपय सजिलो कुराहरू पनि छ कि, लाइक नेसनल पेजेन्ट नगरिकन, नेसनल पेजेन्ट नजितिकन there are so many franchise कि तपाईँलाई हुन्छ नि directly you pay to the organizer and you go to the international event होइन। अनि that doesn't count के साँच्चै भन्ने हो भने, because when you like national पेजेन्टमा आइसकेर नेसनल पेजेन्टमा जितेर then international pageant जाँदा यो चाहिँ एउटा अर्कै कुरा हुन्छ नि त, एउटा अर्कै लाइक हुन्छ नि यसले चाहिँ एउटा सेल्फ सेटिस्फ्याक्सन पनि हुन्छ कि।
हो। अनि त्यसपछि त्यो त्यसपछि चाहिँ तपाईँ म्यानहन्टमा आउनुभयो।
एक्ज्याक्टली, त्यसपछि चाहिँ म म्यानहन्टमा आएको। बिचमा म्यानहन्ट पनि ग्याप भएको थियो।
अनि म्यानहन्टको जर्नी अलिक
अनि 2013 पछि म्यानहन्ट नै भएको थिएन होइन। एन्ड then 16मा भएको थियो जहाँ समीम दाइले जित्नु भएको थियो होइन। अनि 16मा पनि जान मैले खोजिरहेको थिएँ, तर कन्टिन्युटी हुन्छ कि हुँदैन भन्ने पनि एउटा डर थियो कि, अनि त्यही भएर पनि 16 ग्याप गरेर म 17मा आएको कि।
ओके। अनि कस्तो रह्यो त म्यानहन्टको जर्नी तपाईँको चाहिँ? कसरी आउनुभयो? यसो अलिकति त्यो एप्लिकेसन दिएपछिको अलिकति प्रोसेसमा आउन होइन, बिस्तारै बिस्तारै स्टेप बाई स्टेप चाहिँ तपाईँले।
एक्ज्याक्टली। मैले चाहिँ एप्लिकेसन फर्म भरेको थिएँ मैले।
मिस्टर इन्टरनेसनल नेपाल होइन
म चाहिँ एप्लिकेसन फर्म भरिसकेपछि मेरो चाहिँ फेरि कस्तो भयो भने अडिसनकै दिन चाहिँ एक्जाम परेको थियो कि ब्याचलरको। अनि सो म लास्टमा पुगेको थिएँ।
हजुर।
सो मेरो नम्बर चाहिँ 13 नम्बरमा थियो, तर what they did like हुन्छ नि वान नम्बरमै तिमी अडिसन दिएर जाऊ भन्नुभएको थियो मलाई। अनि वान नम्बरमा अडिसनमा परेँ म। एन्ड then अगाडि ठ्याक्कै अडिसनमा अगाडि जाँदाखेरि चाहिँ लाइक हुन्छ नि, मैले जुन जुन मान्छेहरूलाई चाहिँ लाइक हुन्छ नेपालमा चाहिँ I look after them हुन्छ नि, रचना म्याम, प्रशान्त ताम्राकार, अनुप विक्रम शाही, उहाँ नै अगाडि बसिरहनु भएको थियो कि अडिसनमा। अनि त्यसपछि त I don't know what I did होइन, तर मलाई लाइक हुन्छ नि सेल्फ कन्फिडेन्स भएर जे जे सोध्नुभयो उहाँले मैले त्यति एन्सर दिएर अनि म चाहिँ then after I just move down. अनि त्यही दिन एक्जाम थियो। अनि after 2-3 days they mail me and then after फेसबुकमा पनि उहाँहरूले नाम राख्नुभयो यो यो कन्टेस्टेन्टहरू चाहिँ लाइक सेलेक्टेड भएको छ भनेर। And I was happy for that.
Okay okay. अनि तपाईँले के कस्तो ट्रेनिङहरू चाहिँ पाउनुभयो त्यहाँनिर? अब कसैले म्यानहन्टमा एप्लाई गर्यो भने चाहिँ के के ट्रेनिङहरू पाउँछ होला त?
म्यानहन्टमा चाहिँ फर्स्टमा चाहिँ how you like हुन्छ नि, first thing is like they make you able to speak and talk in front of others के। म आज तपाईँको अगाडि यति बोलिरहेको छु होइन, यो पनि एउटा म्यानहन्टको then हो कि होइन। सो तपाईँलाई बोल्न सिकाउने एन्ड then after हुन्छ नि पर्सनालिटी डेभलपमेन्ट क्लासेसहरू दिनुहुन्छ उहाँहरूले। एन्ड then after स्टेजमा कसरी आउने, कसरी हिँड्ने, अनि यी सब कुराहरू नै ट्रेनिङहरू पाउनुहुन्छ त्यहाँ चाहिँ। अनि त्यो ट्राई टु लाइक हुन्छ नि तपाईँलाई इङ्गेज गराउनु खोज्नुहुन्छ सोसियल एक्टिभिटिजहरू गरेर। हामी चाहिँ किर्तिपुरको एउटा आश्रम पनि गएको थियौँ त्यतिखेर। यी सब कुराहरूको ट्रेनिङ पाइन्छ म्यानहन्टमा चाहिँ।
ओके। यो कति दिनको चाहिँ ट्रेनिङ भएको थियो तपाईँको?
हाम्रो 20 to 22 days जति भएको थियो होला। It's been 3 years, अब अलिकति याद नहुन सक्छ एक्ज्याक्ट डेट।
त्यही त। अनि कस्तो लागिरहेको थियो त्यो बेलामा? अरू पनि तपाईँहरूको बेलामा अलिकति ट्यालेन्टेड पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो होइन, कोही फिल्म सेक्टरबाट हुनुहुन्थ्यो, कोही अब यही हुन्छ नि पेजेन्टमै लाएर पनि फेरि आउनु भएकोहरू पनि थियो होइन। सो कस्तो लागिरहेको थियो त्यो बेलामा चाहिँ, म जित्छु होला भन्ने त्यस्तो लागेको थियो कि अब कस्तो थियो?
हजुर। म म्यानहन्टमा आउँदाखेरि चाहिँ लाइक हुन्छ नि फिल्मसँग रिलेटेडहरू पनि हुनुहुन्थ्यो र लाइक हुन्छ नि सबभन्दा पहिलो सोच चाहिँ एउटा के थियो भने पेजेन्टमा जाँदाखेरि चाहिँ you have to be a body builder भन्ने कुरा थियो कि लाइक हुन्छ नि एकदम बडी एकदमै खतरा हुनुपर्छ लाइक। बट मलाई चाहिँ अनुप सरले पनि भन्नुभएको थियो कि this is not a body building contest कि होइन। सो बडी बिल्डिङ यो फिजिकल लाइक हुन्छ नि यो फिजिकल कति फिट हुनुहुन्छ भन्ने कुरा चाहिँ एउटा सेक्टर मात्र हो होइन। डिफ्रेन्ट लाइक हुन्छ नि डिफ्रेन्ट पार्ट हुन्छ, त्यो पार्टमा चाहिँ एउटा चाहिँ यो फिजिकल लाइक हुन्छ नि तपाईँ फिजिकल कस्तो हुनुहुन्छ भन्ने कुरा पनि थियो होइन। अनि अरू कुराहरू चाहिँ तपाईँको नलेज, तपाईँ लाइक हुन्छ नि कसरी कसरी डिल गर्नुहुन्छ मान्छेहरूसँग, कसरी बोल्नुहुन्छ मान्छेहरूको अगाडि, यी सब कुराहरू चाहिँ मेन म्याटर गर्छ भनेर हामीलाई सिकाएको थियो होइन। सो अरू कस्तो थियो भन्ने कुरा चाहिँ मैले ध्यान दिएको थिइनँ।
ओके।
The only thing was what I was thinking was like हुन्छ नि टप थ्री चाहिँ तिनवटा डिफ्रेन्ट इन्टरनेसनल पेजेन्टमा जान्छ, so I have to be in that top three भन्ने कुरा चाहिँ मेरो सोच थियो कि मेरो सोच त्यति मात्र थियो।
ओके। अनि त्यही सोच अनुसार फेरि हुनु पनि भयो नि।
एक्ज्याक्टली त्यही भयो पनि। सो मलाई चाहिँ लाइक हुन्छ नि मान्छेले पेजेन्टहरूमा हेर्ने एउटा तरिका हुन्छ कि लाइक हुन्छ नि फर्स्ट सेकेन्ड थर्ड भन्ने कुरा होइन, तर जो यो मान्छे चाहिँ रिलेटेड हुन्छ नि पेजेन्टसँग, all of them gonna represent your country in the international pageant होइन।
हो। हो।
सो मलाई चाहिँ what ever it is होइन, मलाई चाहिँ यो तिनवटा मध्ये एउटामा चाहिँ जसरी पनि पर्नु छ होइन, जसरी पनि यो तिनवटा मध्ये एउटा चाहिँ पर्नु छ भन्ने कुरा मात्र सोचेको थिएँ मैले। एन्ड when they announce like हुन्छ नि टप फाइभ पनि, टप फाइभमा पनि फर्स्टमा मेरै नाम एनाउन्स भएको थियो कि, and I was not wearing the shoes होइन।
हो। ओके।
म चाहिँ के सोचेको थिएँ नै हुन्न कि जस्तो पनि भएको थियो मलाई होइन। अनि टप फाइभमा एनाउन्स गर्दा फर्स्टमा मेरै नाम लिनुभयो क्या उहाँहरूले। अनि I went अनि टप थ्री विनरमा पनि फर्स्टमा मेरै, अब सेकेन्ड रनर अप भनेर अनि इन्टरनेसनल पेजेन्ट भनेर फर्स्टमा मेरै नाम लिनुभएको थियो कि।
हजुर।
अनि I was त्यो लाइभ भिडियो मैले पछि हेरिरहेको थिएँ एन्ड मैले चाहिँ एकदम ठुलो सास फेरेको थिएँ कि गरेर I can see that कि।
ओके। तपाईँले चाहिँ के चाहिँ कुरा चाहिँ एकदमै मिस गर्नुहुन्छ त्यो बेलाको ट्रेनिङको चाहिँ?
त्यो बेलाको ट्रेनिङमा चाहिँ लाइक हुन्छ नि, अब सबभन्दा पहिलो कुरा चाहिँ हामीले यति धेरै साथी बनाएर आउँछ होइन, all around the country होइन। त्यतिखेर चाहिँ इस्टर्न नेपालबाट चाहिँ म मात्र थिएँ, अनि अरू सबैजना चाहिँ बाहिरबाट हुनुहुन्थ्यो। एन्ड त्यो एउटा जुन बन्ड अप थियो नि, त्यो बन्ड अपलाई चाहिँ एकदम मिस हुन्छ कि, चाहे त्यो यो पेजेन्टमा होस् चाहे इन्टरनेसनल पेजेन्टमा होस्, हामीले चाहिँ मिस गर्ने भनेको यही कुराहरू क्या। लाइक हुन्छ नि, हामी एउटा जुन एउटा बन्ड बनाएर आउँछ, जुन एउटा नयाँ फ्रेन्डसिप क्रिएट गरेर आउँछ, यी सब कुराहरू एकदम मिस हुन्छ।
त्यस्तो लङ लास्टिङ फ्रेन्डसिप बनाउनु भएको भएन तपाईँले? अहिले पनि ती साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ तपाईँको?
एक्ज्याक्टली, म्यानहन्टको अलमोस्ट सबै साथीहरू अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ।
ओके, अनि अहिले गफ गफ चाहिँ तपाईँहरूको कस्तो हुन्छ? हाई हेलो मात्र गफ गफ हुन्छ कि लाइक अब के न के मिलेर के न के गर्नुपर्छ, के न के प्रोजेक्ट्सहरू गर्नुपर्छ भन्ने खालको कुराकानी हुन्छ, कस्तो हुन्छ?
प्रोजेक्टहरू गर्नुपर्छ भन्ने कुरा पनि हुन्छ। एन्ड लाइक हुन्छ नि, हाम्रो विनर ध्रुवसँग पनि मैले अस्ति पनि भेटाएको थिएँ मैले मेरो बर्थडेमा, अनि अरू पनि साथीहरूसँग सबैसँग कुरा भइरहन्छ, केही न केही गर्नुपर्छ एन्ड एउटा नयाँ प्रोजेक्टमा काम गरेर लाइक हुन्छ नि, यो इयरको म्यान हन्ड्रेड र यो इयरको ब्याच जुन हाम्रो ब्याच छ, यो ब्याचले चाहिँ केही न केही एउटा इक्जाम्पल सेट गर्नुपर्छ भन्ने सोच चाहिँ हामी गरेर आउँछौँ, कुरा गरेर आउँछौँ।
ओके, अनि यो म्यानहन्ट भइसकेपछि होइन, अब तपाईँको लाइफलाई चाहिँ कसरी एकदमै त्यो तपाईँको लाइफमा के चेन्जेस आयो, यसले के इम्प्याक्ट पार्यो?
अफकोर्स लाइफमा चेन्जेस भन्दा पनि लाइक हुन्छ नि, मैले अघि नै भने लाइक हुन्छ नि, एउटा बेस लिएर म अगाडि बढिरहेको थिएँ। अनि त्यो बेसमा चाहिँ एउटा हुन्छ नि, तपाईँको नामको पछाडि हुन्छ नि, what you are known for भन्ने एउटा कुरा हुन्छ नि। लाइक कुनै एउटा नाम, सपोज मेरो नाम साजिद छ भने हु एम I भन्ने कुरा हुन्छ कि। Everybody works, everybody has business होइन, बट एउटा यस्तो नाम होस् जसले चाहिँ मान्छेलाई चिनोस् भन्ने हुन्छ। त्यो चेन्जेस चाहिँ मलाई म्यानहन्टले दियो।
ओके, अनि त्यो नामलाई चाहिँ अहिले कसरी क्यारी गरिरहनु भएको छ? अब धेरैले साजिद आलम भनेर चिन्नुहुन्छ होइन, अनि अहिले कस्तो लाग्छ त्यसरी मान्छेहरूले तपाईँलाई चिन्दाखेरि, अनि त्यो नामलाई, त्यो टाइटललाई चाहिँ तपाईँले कसरी ह्यान्डल गरिरहनु भएको छ? त्यसको इमेजलाई मेन्टेन गर्न।
यो नामले चाहिँ लाइक हुन्छ नि, इमेजलाई मेन्टेन गर्नुभन्दा पनि लाइक हुन्छ नि, there are so many युथहरू हुन्छ, उहाँहरूले चाहिँ हामीबाट केही सिक्न चाहनुहुन्छ होइन। सो हामीले जे गर्यो उहाँहरूले पनि त्यो कुराहरू फलो गर्नुहुन्छ, त्यो कुराहरू सोचेर। एन्ड मैले म्यानहन्ट भइसकेपछि पनि we continued our event in Eastern Nepal होइन, र हामी चाहिँ इयरली 60 to 70 जनालाई ट्रेनिङहरू पनि दिन्छौँ त्यहाँनिर होइन। So we have so many teams यस्तो यो इभेन्टसँग रिलेटेड, र हामी सबैलाई एउटै कुरा सिकाउँछौँ कि why you need pageant in your life भन्ने कुरा सिकाउँछौँ कि पेजेन्टले चाहिँ you have to be a model or you have to work in the modeling industry भन्ने कुरा होइन होइन। मोडलिङ इन्डस्ट्रीले चाहिँ तपाईँलाई हुन्छ नि, मेन कुरा is like how to face the public, how to talk होइन, how to react भन्ने कुराहरू जुन हामीले सिकाउँछौँ, त्यो कुरा एकदम इम्पोर्टेन्ट छ। चाहे तपाईँ जुनसुकै फिल्डमा काम गर्नुहोस् होइन, you have to talk, you have to maintain your personality, you have to speak well.
हजुर।
यी सब कुराहरू नै हो। यसलाई नै फोकस गर्ने मेन चाहिँ मोटिभ राखेर अगाडि बढिरहेको छु म पनि।
तपाईँको मेन पर्पज चाहिँ के थियो यो म्यानहन्टमा आउने चाहिँ? नाम हो कि अब अलिकति ग्ल्यामर हो कि अथवा के चाहिँ पर्पज चाहिँ के थियो यो म्यानहन्टमा आउने?
मेरो मेन पर्पोज चाहिँ लाइक हुन्छ नि, I want to represent my country in international platform होइन। एउटा कन्ट्रीको फ्ल्याग बोकेर चाहिँ एउटा इन्टरनेसनल पेजेन्टमा चाहिँ म लाइक हुन्छ नि कन्ट्रीलाई चाहिँ लगेर रिप्रेजेन्ट गर्न पाऊँ भन्ने मेन पर्पोज थियो। अनि बाँकी कुराहरू चाहिँ यो मेन लाइक हुन्छ नि, अब मेन पर्पोज यो हो र यो पर्पोजको भित्र चाहिँ यो सबै कुरा पर्छ क्या। लाइक हुन्छ नि, पर्सनालिटी डेभलपमेन्ट क्लासेसदेखि लिएर अनि तपाईँको फ्युचर ओरिएन्टेड गोल्सहरूमा कसरी अगाडि बढ्ने होइन, यी सब कुराहरूलाई चाहिँ यसले चाहिँ एउटा बुस्टको काम गर्छ कि।
ओके, अब अर्को जर्नीको कुरा गरौँ होइन। अब मिस्टर इन्टरनेसनल नेपाल भएर अब तपाईँ रिप्रेजेन्ट गर्न जानुभयो होइन, सो कस्तो रह्यो त्यसको अनुभव?
एकदमै राम्रो रह्यो होइन। र हामी तिनजना मध्ये चाहिँ सबभन्दा फर्स्टमा म गएको थिएँ, because जनवरीमा इभेन्ट सकेर र फेब्रुअरीको एन्डमा मलाई पुग्नु थियो कि, so I didn't have so many time.
हजुर।
अरू सबैजना चाहिँ अलिक पछि जानुभयो होइन। त्यतिखेर चाहिँ मेरो हेल्थले पनि अलिकति साथ दिइरहेको थिएन र म अलिकति बिरामी पनि थिएँ त्यतिखेर होइन। And I talk to so many my like हुन्छ नि, जो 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 मान्छेहरू हुनुहुन्थ्यो मसँग, म यस्तो छु, I'm like हुन्छ नि, फिजिकली चाहिँ I'm not ready भन्ने कुरा चाहिँ भएको थियो होइन।
म अलिकति आउट अफ सेप पनि भइसकेको थियो, अलिकति बिरामी परेर होइन। सो तर पनि होइन गर्नुपर्छ भनेर र एकदम कम समयमा म गएको थिएँ। इभन they उहाँहरूले पनि एउटै कुरा भन्नुभएको थियो कि मलाई, like this is not a body building contest होइन, सो एउटा पार्ट हो, त्यो पार्ट बाहेक अरू पार्टमा स्ट्रङ भएर जाऊ भनेर मलाई भन्नुभएको थियो होइन। एन्ड then I just त्यतिखेर चाहिँ मैले चाहिँ हाम्रो सरहरूको कारणले पनि चाहिँ मैले प्राइम मिनिस्टरसँग पनि भेट्ने मौका पाएको थिएँ र फर्स्ट कुनै पेजेन्टमा फर्स्ट टाइम त्यस्तो पनि भएको थियो होइन। लाइक हुन्छ नि, प्राइम मिनिस्टरसँग भेटेर एउटा बधाई लिएर जाने मौका पनि पाएको थिएँ मैले। अनि त्यहाँ पुगिसकेपछि we met like 45 कन्ट्रिजको विनरहरू। अनि त्यो एउटा लाइक हुन्छ नि, त्यस्तो ती सब कुराहरूले चाहिँ त्यो एउटा लाइफ टाइम मेमोरिज जस्तै हो क्या। र मिस्टर इन्टरनेसनलमा चाहिँ हामीले चाहिँ म्यानमार चाहिँ गएको थियौँ हामी त्यतिखेर। अनि 12 डेजको ट्रेनिङ भएको थियो। अनि 12 डेजको ट्रेनिङमा चाहिँ फिलिपिन्सको कोरियोग्राफर आएर लास्ट डे हामीलाई स्टेजको बारे सिकाउनु भएको थियो। अनि यी सब मेमोरिजहरू चाहिँ लाइफ टाइम मेमोरिज हो।
अनि कस्तो लागेको थियो त्यो बेलामा होइन? अब नेपालबाट तपाईँ जानुभयो, त्यसपछि अरू 45 डे 45 कन्ट्रिजको अरू पनि पार्टिसिपेन्टहरू आउनु भएको थियो, उहाँहरूलाई हेर्दाखेरि चाहिँ मनमा के के चलिरहेको, दिमागमा के चाहिँ आएको थियो?
मनमा एउटै कुरा थियो, like we all are winner from our country होइन। सो यहाँ we are representing our country, give our best होइन। र त्यहाँ त्यस्तो लाइक हुन्छ नि, त्यस्तो जसरी यहाँनिर पेजेन्टमा चाहिँ हाम्रो डिफ्रेन्ट फ्याक्टर भएर डिफ्रेन्ट कुराहरू भएर त्यसबाट मार्किङहरू गर्ने काम चाहिँ भएको थिएन। हामीलाई पहिलो दिनकै ट्रेनिङमा के भनेको थियो भने this is like a holiday for you होइन, you all are winner, you just get enjoy, you just enjoy, and last day one of you will be Mister International and all of you are Mister International and your country भनेर भनेको थियो कि। लाइक हुन्छ नि, Mister International Nepal, Mister International India, Mister International यस्तो भन्नुभएको थियो कि। सो एकदम पोजिटिभ भाइबले हामीले यो इभेन्टमा चाहिँ त्यही सोचेर अगाडि बढाएको थियो।
अनि के चाहिँ फरक रह्यो त होइन, यो अब नेसनल म्यानहन्ट भयो अनि त्यसै गरी गरेर इन्टरनेसनल म्यानहन्टमा चाहिँ के चाहिँ फरक हुँदो रहेछ, के चाहिँ डिफ्रेन्स पाउनु भयो?
नेसनलमा चाहिँ जति हामीले ट्रेनिङ लिन्छौँ नि, इन्टरनेसनलमा त्यति धेरै ट्रेनिङहरू चाहिँ हुँदैन होइन। इन्टरनेसनलमा चाहिँ it's all around भन्यो नि होलिडे जस्तो कि तपाईँलाई उहाँहरूले घुमाइरहनुहुन्छ यो सिटीबाट त्यो सिटी त्यो सिटी होइन, अनि एभ्री सिटीहरू घुमाइरहनुहुन्छ होइन। अनि लास्टको 2 डेज मात्र उहाँहरूले चाहिँ कोरियोग्राफर बोलाएर स्टेजमा कसरी उभिने भन्ने कुराहरूको ट्रेनिङ दिनुहुन्छ अनि त्योसँग रिलेटेड फोटोसुटहरू गर्नुहुन्छ। सो खासै केही फरक पनि छैन, तर मैले अघि पनि भने main thing is like you're representing your country, त्यही हो सबभन्दा मेन डिफरेन्स भनेको चाहिँ।
त्यहाँनिरको स्केड्युल कति दिनको भएको थियो त्यहाँनिर? तपाईँ कति दिन स्टे गर्नुभयो उता?
12 डेज हो।
अनि 12 डेजमा लाइक अराउन्ड 8 डेज अथवा 9 डेज पुरै घुमघाम नै हो कि अथवा कि ट्रेनिङहरू पनि भइरहेको थियो, कस्तो थियो?
9 डेजमा चाहिँ 3 डेज त तपाईँलाई 3 days we were on bus, हामी घुमै घुमै थियौँ होइन। अनि उहाँहरूले चाहिँ गर्ने भनेको चाहिँ 2 डेज जति फोटोसुटहरू गर्नुभयो, 3 डेज हामी ट्राभलमा सक्यो। अनि लास्टको 3 डेज चाहिँ हाम्रो ट्रेनिङ भएको थियो, there was some rest day. अनि त्यस्तो हुन्छ नि, त्यस्तो एक्स्ट्रा ट्रेनिङ चाहिँ केही पनि भइरहेको थिएन कि लाइक हुन्छ नि, हामीहरूलाई चाहिँ विनरहरूलाई बोलाएर अनि एभ्रिडे त्यहाँको लाइक हुन्छ नि त्यहाँको मिनिस्टरहरूसँग भेटाउने, लाइक हुन्छ डिनर पार्टी एन्ड एभ्रिथिङ। हामीलाई चाहिँ त्यस्तो टाइपको इभेन्ट त्यस्तो हुन्छ कि इन्टरनेसनल पेजेन्टमा चाहिँ होइन, एउटा फोटोसुटहरूदेखि लिएर ट्रेनिङहरू चाहिँ लिमिटेड राखेर अनि मेन चाहिँ लाइक हुन्छ नि मान्छेलाई एकअर्कासँग भेटाउने, एकअर्कासँग मिलाउने काम चाहिँ गर्छ कि इन्टरनेसनल पेजेन्टले चाहिँ।
ए ओके, सो त्यसो भए तपाईँको नेटवर्किङ पनि एकदमै राम्रो भयो होला, नेटवर्क।
एकदम एकदमै।
अनि त्यहाँनिरको साथीहरू, त्यहाँनिर फ्रेन्ड्स बनाउनु भयो होला नि त, साथीहरू अहिले पनि कन्ट्याक्टमा हुनुहुन्छ कि छैन, के छ?
ए हुनुहुन्छ हुनुहुन्छ, उहाँहरू सबैजना अहिले हाम्रो वाट्सएप ग्रुप छ। अनि अघि बिहान पनि उहाँहरूले टेक्स्ट गर्दै हुनुहुन्थ्यो, आफ्टर लकडाउन एउटा कुनै कन्ट्रीमा भेटौँ भन्ने कुरा गरिरहनु भएको थियो उहाँहरूले। अनि त्यतिखेर चाहिँ मेरो चाहिँ सबभन्दा मिल्ने साथी चाहिँ लाइक हुन्छ नि इन्डिया र कोरिया थियो।
ए ओके।
अनि कोरिया त विनरै भएको थियो त्यतिखेर होइन। अनि इन्डिया र इन्डियासँग हामी अलिक छिटो छिटो मिल्छौँ नि त, कुराहरू पनि मिल्छ हाम्रो होइन। अनि त्यही भएर इन्डिया चाहिँ मेरो एकदम मिल्ने साथी भएको थियो त्यतिखेर।
त्यस्तो कुनै मोमेन्ट्सहरू छ जुन चाहिँ तपाईँलाई होइन एकदमै अविस्मरणीय रहेको कि त्यस्तो म्यानहन्ट के अरे मिस्टर इन्टरनेसनल नेपाललाई रिप्रेजेन्ट गर्ने जाने बेलामा चाहिँ त्यहाँनिरको त्यस्तो कुनै अविस्मरणीय क्षण?
लाइक हुन्छ नि, म्यानमारमा नेप्लिजहरू एकदम धेरै हुनुहुन्छ होइन। अनि जब हामीलाई जहाँ लगे पनि we have to wear the sash होइन, नेपाल लेखेको स्यास लाएर हामी मात्र हिँड्थ्यौँ जता पनि होइन।
हजुर।
अनि त्यो मलहरूमा एभ्रिवेयर होइन, त्यहाँ नेपाल चाहिँ को छ भनेर खोज्न आउनुहुन्थ्यो क्या उहाँहरू चाहिँ, किनभने नेपाली सोसाइटी रहेछ क्या म्यानमारमा होइन। अनि त्यो भएर चाहिँ एउटा हुन्छ नि, अनि फिनालेको दिन चाहिँ म्यानमार पछि, म्यानमार अब लोकल कन्ट्री भइहाल्यो, होस्ट कन्ट्री होइन, होस्ट कन्ट्री पछि सबभन्दा बढी सपोर्ट चाहिँ मेरो थियो क्या त्यहाँनिर। अनि त्यो चाहिँ एकदमै प्राउड मोमेन्ट थियो कि लाइक हुन्छ नि, out of nation, out of country, यति टाढा भएर पनि there were so many supporters कि।
ओके। सो अब यसरी फर्केर हेर्दाखेरि होइन, अब आफ्नो यो जर्नी छ जुन यो म्यानहन्ट इन्टरनेसनल नेपालको अनि त्यसै गरी गरेर इन्टरनेसनलको, सो के चाहिँ लाग्छ तपाईँलाई चाहिँ, कसरी यसलाई हेर्नुहुन्छ फर्केर हेर्दाखेरि चाहिँ?
फर्केर हेर्दाखेरि चाहिँ लाइक it's कम समयमा it's a long journey जस्तो लाग्छ कि लाइक हुन्छ नि, म्यानहन्टमा गइसकेपछि र मिस्टर इन्टरनेसनलमा गइसकेपछि there so many like हुन्छ नि एप्रिसिएसन बाई डिफ्रेन्ट फिल्ड हुन्छ नि। म लायन्स लियोसँग पनि कनेक्ट थिएँ होइन। अनि त्यहाँबाट आएपछि चाहिँ I got appreciated by like हुन्छ नि our first president Rambaran Yadav होइन। सो त्यो एउटा सबभन्दा ठुलो क्षण थियो क्या मेरो लागि हुन्छ नि, मेरो लाइफको चाहिँ सबभन्दा ठुलो क्षण थियो होइन। अनि त्यसपछि लाइक सो मेनी एप्रिसिएसन र तपाईँ जहाँ जाँदा पनि एउटा हुन्छ नि एउटा जुन एउटा मान र एउटा सम्मान पाइरहेको थियो, त्यो कुरा चाहिँ like I have earned it भन्ने एउटा फिल आउँछ कि I have earned it and this is all because of like who the people were supporting me or loving me भन्ने कुरा आउँछ कि।
सो आफूलाई चाहिँ अब अर्को कुरा गरौँ होइन, अर्को कुराहरू पनि गऱ्यौँ। सो आफूलाई चाहिँ कसरी अप टु डेट राखिराख्नुहुन्छ साजिदले?
हजुर हजुर, सरी,
आफूलाई कसरी अप टु डेट राखिराख्नुहुन्छ नि, हुन्छ आफ्नो कामको लागि पनि हुनसक्छ होला अथवा अरू अरू कुनै फिल्डको लागि को पनि होइन, आफूलाई अप टु डेट बनाइराख्नुको लागि चाहिँ, आफूलाई एक्टिभ बनाइराख्नुको लागि चाहिँ तपाईँले के चाहिँ गरिरहनु?
म चाहिँ लाइक मैले अघि भने नि, म एड एजेन्सीमा काम गर्छु होइन, लाइक मेरो एड एजेन्सी पनि छ होइन। तर त्योभन्दा बाहिर पनि लाइक हुन्छ नि, कहिले पनि कममा चाहिँ चित्त बुझाउने मान्छे चाहिँ होइन कि म चाहिँ मेरो लाइफ त्यो सोध्छु होइन। एन्ड म डिफ्रेन्ट फिल्डहरूमा चाहिँ I work होइन, इन्डाइरेक्टली अर डाइरेक्टली होइन, by active partner or sleeping partner होइन।
ए ओके।
सो कुनै पनि नयाँ कुरा, नयाँ क्रिएटिभ कुराहरू आउनुहुन्छ र म चाहिँ पहिलेदेखि नै के भएको छ भने मेरो सर्कल चाहिँ लाइक हुन्छ नि सिनियर पिपलहरूसँग बढी छ कि। सो मेरो आफ्नो एज ग्रुपको साथीभाइ मेरो एकदम कमै पनि हुनुहुन्छ होइन। र मसँग सिनियर भएको कारण चाहिँ उहाँहरूले कुनै न कुनै फिल्डमा चाहिँ you have to work, you have to work भनेर मलाई तानिरहनुहुन्छ होइन। सो यी सब कुराहरूमा चाहिँ I always look after them होइन, उहाँहरूले के भन्नुहुन्छ र उहाँहरूले भन्ने कुराहरूमा चाहिँ I take some time होइन, त्यसपछि सोचेर एन्ड then यसरी नै अप टु डेट राखिरहेको छु मैले आफूलाई।
अनि प्राय तपाईँको दिनहरू कसरी भित्र आउँछ? अहिले त लकडाउनले गर्दाखेरि चाहिँ अब रुटिनहरू सेम भएको छैन भनेपछि यो लकडाउन नहुनुभन्दा अगाडि चाहिँ तपाईँको दिनहरू चाहिँ कसरी भित्र आएको थियो, तपाईँको स्केड्युल कस्तो हुन्थ्यो?
लकडाउन हुनुभन्दा अगाडि चाहिँ I used to go gym in the morning होइन, बिहान जान्थेँ म जिम चाहिँ। एन्ड then after 10 चाहिँ म काममै बिजी भइरहेको हुन्थेँ र मेरो काम चाहिँ लाइक हुन्छ नि एक ठाउँमा बस्ने नभएको कारण चाहिँ always be out of city के हुन्छ नि, कहिले कहाँ कहिले कहाँ कहिले कहाँ भइरहेको हुन्छ होइन। And then we just started work हुन्छ नि, बाहिर कन्ट्रीसँग रिलेटेड वर्कहरू पनि स्टार्ट भर्खर गरेको थियौँ। And then this happen, lockdown happen and घरमै थन्किरहेको छ अहिले चाहिँ।
अब घरमा थन्किनुभन्दा पनि घरमा केही न केही गरिरहनु भएको छ, आफूलाई एक्टिभ बनाइरहनु भएको छ।
केही न केही चाहिँ आफ्नै लागि भए पनि गरिरहेको छ।
तपाईँको यस्तो हबिजहरू चाहिँ के छ होइन, के चाहिँ गर्नुहुन्छ प्राय, इन्ट्रेस्टहरू के केमा छ तपाईँलाई?
मेरो इन्ट्रेस्ट चाहिँ लाइक हुन्छ नि, I always work होइन, I always love to work होइन। र मेरो काम चाहिँ यस्तो होस् कि जसले चाहिँ म ट्राभल पनि गर्न पाऊँ भन्ने मेरो सोच हुन्छ पहिलेदेखि नै होइन। यस्तो वर्क होस् जसले चाहिँ म ट्राभल पनि गर्न पाऊँ र काम पनि गर्न पाऊँ। लाइक हुन्छ नि पिपल अब जसले उहाँ जो चाहिँ मसँग सोसियली कनेक्टेड हुनुहुन्छ नि, उहाँहरूले मलाई घुमेको मात्र देख्नुहुन्छ कि होइन। त्यो चाहिँ अब हुन्छ नि, we don't post our work हुन्छ नि, यहाँ we don't post what we are doing. Like हुन्छ नि, सपोज I travel Delhi होइन, मैले त्यहाँ गएर कुन काम गरेँ, कुन मिटिङ गरेँ, त्यो त म पोस्ट गर्दिनँ होला पक्कै पनि होइन। Next I go to like हुन्छ नि cafe or restaurant, I post like हुन्छ नि क्याफे रेस्टुरेन्टको। I like हुन्छ नि म दिउँसो जतिसुकै काम गरेँ भने बेलुका लाइक हुन्छ नि I want to go club होइन, अल होइन, दो I don't drink होइन, तर पनि म क्लबहरू चाहिँ गइरहेको हुन्छु होइन। अनि ती सब कुराहरू पोस्ट गर्दा चाहिँ पिपल फाइन्ड you like हुन्छ नि you're travelling so much भन्ने हुन्छ होइन। So my hobby is to like travel होइन, अनि I love to go gym. बिचमा मेरो हेल्थले साथ नदिएर I have to take break होइन। अहिले चाहिँ लकडाउनले फेरि रेगुलर बनाइदिनु भएको छ कि मलाई जिममा चाहिँ।
ओके, अनि अर्को कुरा चाहिँ होइन, अब आफूलाई चाहिँ अब सधैँ इन्सपायर, अब केही न केही काम गर्नुको लागि त इन्सपिरेसन त चाहिन्छ, केही कोही न कोहीले साथ दिएको पनि हुनुपर्ने हुन्छ होइन। भनेपछि आफूलाई तपाईँको लागि चाहिँ इन्सपिरेसन चाहिँ को हुनुहुन्छ, आफूलाई कसरी इन्सपायर गर्नुहुन्छ अब अझ राम्रो काम गर्नुको लागि, अझ म अझै अगाडि बढ्नुपर्छ भन्नुको लागि चाहिँ?
लाइक हुन्छ नि I inspire myself भन्ने हो क्या। लाइक हुन्छ नि म चाहिँ कसरी सोध्छु भने if you don't work or if you don't do anything then होइन, तपाईँसँग केही छ भन्दैमा तपाईँले अझ काम गरेन र अझ क्रिएटिभिटी बढाएन भने तपाईँ त्यहीँको त्यहीँ अड्किन्छ भन्ने कुरा हो होइन। So this things keep on like हुन्छ नि मेरो माइन्डमा हुन्छ र there are so many people who are helping me, who are inspiring me हुन्छ नि। मेरो बाहिर भन्दा नि मेरो फ्यामिली रिलेटेड मान्छेहरू हुन्छ नि, उहाँहरूले चाहिँ धेरै इन्सपायर गर्नुहुन्छ मलाई।
एक दुईजनाको यस्तो नाम लिनु पर्दाखेरि चाहिँ तपाईँ उहाँबाट चाहिँ एकदमै इन्सपायर हुनुभएको त्यस्तो कोही हुनुहुन्छ भने?
त्यस्तो चाहिँ अलिकति बायस्ड हुन्छ होइन, लाइक हुन्छ नि इन्सपायर गर्दै बेलामा नाम लिँदाखेरि चाहिँ होइन, but there are so many like हुन्छ नि मेरो फ्यामिलीहरू हुनुहुन्छ नि, र त्यो बाहेक पनि मेरो आफ्नै फ्यामिलीभन्दा बाहेक पनि मेरो दिदीहरू हुनुहुन्छ जो जहाँ उहाँहरूसँग चाहिँ म लाइक हुन्छ नि टिकाहरू लगाएर पनि जुन मेरो दिदी बहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि मलाई धेरै इन्सपायर गर्नुहुन्छ। र मैले भने नि मेरो लाइफमा चाहिँ मेरो पछिको मेरो सिस्टरहरू जति इन्सपायर हुनुहुन्छ, जति इन्सपायरिङ हुनुहुन्छ, त्यति चाहिँ लाइक हुन्छ नि अरू कोही पनि छैन कि मेरो लाइफमा।
त्यहाँ एउटा कमेन्ट आएको छ होइन, उकुसा गिरीले चाहिँ उहाँले तपाईँको एकदमै बिग फ्यान हो भनेर लेख्नु भएको छ। सो एनिथिङ केही के भन्नु चाहनुहुन्छ उहाँलाई?
Thank you, thank you so much Ukusa, I know her, thank you so much.
अनि अर्को पनि यहाँ कमेन्ट आएको छ, फेरि स्क्रिनमा हेर्नु है त, यहाँ ह्यान्डसम बोय मिस्टर साजिद आलम भनेर भन्नुभएको छ अभिषेक अधिकारीजीले चाहिँ।
उहाँ चाहिँ मेरो लाइक हुन्छ नि मैले मूल घर भनेको थिएँ नि रङ्गेरी, उहाँको दाइ हुनुहुन्छ। Thank you so much Abhishek दाई। उहाँ चाहिँ मेरो बाल्यकालमा चाहिँ हामी चाहिँ दाईहरूलाई फलो गर्थ्यौँ क्या त्यतिखेर। हामी दाईहरूले हामीलाई क्रिकेट खेल्ने मौका चाहिँ दिनुहुन्न थियो, तर पनि हामी फलो गर्थ्यौँ।
अनि अर्को पनि यो त कमेन्ट आएको छ हेर्नु है, यहाँ राम प्यारा श्रेष्ठजीले लेख्नु भएको छ, ल भाइ सेम भएछ है दारी भनेर।
राम दाई दारी चाहिँ अब मोइन दाईले चाहिँ पहिलेदेखि राख्दै आउनुभएको हो, मैले चाहिँ यो भर्खर लकडाउनदेखि मात्र हो यो, but it's looks good.
त्यही त, दारी त सुट गरि नै हाल्छ होइन अब धेरैजनालाई। अर्को यहाँ सुभाष भण्डारीजीले लेख्नु भएको छ हाम्रो म्यान हन्ट भनेर।
Thanks Subhash bro, उहाँ पनि विराटनगरकै हुनुहुन्छ, अहिले काठमाडौँ बस्नुहुन्छ उहाँ पनि। He is a media related person, he works to the एउटा अनलाइन पनि काम गर्नुहुन्छ उहाँ चाहिँ।
ए, अनि अर्को तपाईँलाई हुन्छ नि अविनाश थापाजीले पनि अब साजिद भनेर कमेन्टमा चाहिँ लेख्नु भएको रहेछ। अनि अर्को आएको छ नयाँ कमेन्ट, अन्किताजीले चाहिँ लेख्नु भएको छ फर एभर असम साजिद भनेर। अनि
Thanks Ankita, she is my like हुन्छ नि मेरो विराटनगरको साथी हो, उहाँ चाहिँ अहिले दुबईमा हुनुहुन्छ। अस्ति हामी दुबई जाँदाखेरि चाहिँ अजमानमा she works in a one hotel होइन, एन्ड म र एकजना फोटोग्राफर मेरो मिलन लामा भन्ने हामी गएको थियौँ, and she help us lot के त्यहाँनिर।
साजिद एउटा गेम खेल्ने हो?
खेलौँ दाइ।
म तपाईँलाई होइन एउटा शब्दहरू दिन्छु, 10वटा जस्तो शब्द होइन, भन्नाले एउटा एउटा एक्जाम्पलको लागि अब मैले घर भने होइन, घर भन्ने बित्तिकै तपाईँको दिमागमा फर्स्ट थट के आउँछ? धेरै धेरै सोच्न पाएन, जे जे आउँछ दिमागमा त्यही नै भन्ने हो, बुझ्नुभयो?
ओके।
ल एक्जाम्पलको लागि मैले वाटर भनेर, वाटर भन्ने बित्तिकै तपाईँको दिमागमा के आयो फर्स्ट थट? फास्ट भन्ने हो।
वाटर भनेको life. What is your life? If you don't drink, you are gone.
ल त्यस्तो म तपाईँलाई 10वटा त्यस्तो म तपाईँलाई 10वटा जस्तो शब्दहरू दिन्छु होइन, अनि तपाईँले फास्ट फास्ट भन्नुपर्ने हुन्छ है त।
हुन्छ हुन्छ। अघि अघि मलाई मेसेन्जरमा पठाइदिएको सजिलो हुन्थ्यो मलाई।
होइन होइन, यो तुरन्त तुरन्त खेल्नुपर्ने गेम होइन यो। ल, मिस नेपाल।
सरी, फेरि फेरि एकचोटि फेरि।
Miss Nepal.
Malvika
Miss Nepal. Manhunt International.
Anup Bikram Shahi.
Raju Hamal.
Jokes king भनेर भन्नु पर्ला अहिले चाहिँ, troll king.
Osima Banu.
My sister.
Nepali movies.
Nepali movies, Rani.
Anup Saxena दाई।
Guardian.
Momo.
I don't like.
Clubs, dance club.
LOD.
Okay, Facebook.
Time pass.
Lockdown.
Jail.
अनि जिम।
हबी।
ओके, राम्रो खेल्नुभयो। मैले तपाईँलाई 10-11वटा जस्तो प्रश्नहरू सोधेँ, राम्रो खेल्नुभयो, ठिक छ। अर्को पनि गेम खेल्ने हो, अर्को चाहिँ मेमोरी गेम हो।
ओके।
म तपाईँलाई यस्तै पाँचवटा लगभग भनौँ न सातवटा जस्तो, आठ यस्तो 10वटा जस्तो शब्द दिन्छु होइन, अनि तपाईँले चाहिँ याद गर्नुपर्ने।
हुन्छ हुन्छ।
विदिन 30 सेकेन्ड्समा है त। म तपाईँलाई शब्दहरू दिन्छु है। बोय है, यो एउटा शब्द। अर्को छ गर्ल। अर्को शब्द छ म्यानहन्ट। अर्को शब्द छ।
मैले बोयको नाम सम्झिने हो?
होइन होइन, तपाईँले मैले जे भने त्यो कुराहरू सम्झिने हो।
तपाईँले जे भने
तपाईँले मलाई भन्नुपर्छ।
तपाईँले जे जे भन्नुभएको छ मैले त्यही भन्ने हो तपाईँलाई।
मैले हो, त्यो लास्टमा, अहिले होइन, म तपाईँलाई यस्तो शब्द दिन्छु, त्यसपछि तपाईँलाई सोच्नको लागि यस्तो 15 सेकेन्ड जस्तो टाइम दिन्छु, अनि तपाईँले मलाई भन्नुपर्ने हुन्छ।
ओके।
है, मैले तपाईँलाई तिनवटा शब्द दिइसकेँ। अर्को भनेको चाहिँ प्रेम गीत 2, अनि अर्को चाहिँ छ मिस्टर इन्टरनेसनल नेपाल, अनि अर्को शब्द छ बुक्स। ल, यतिवटा शब्द भयो। मैले तपाईँलाई 1 2 3 4 5 6 7वटा शब्द दिएँ। अब तपाईँलाई मैले 15 सेकेन्ड जति दिएँ, अनि तपाईँले मलाई भन्नुपर्ने हुन्छ। Take your time.
Boy, girl, manhunt.
अर्को?
प्रेम गीत 2।
प्रेम गीत 2, अर्को?
मिस्टर इन्टरनेसनल अनि बुक्स।
मिस्टर इन्टरनेसनल तिनवटा भयो।
अनि बुक्स। बुक्स।
अझै तिनवटा बाँकी छ।
अझै तिनवटा बाँकी छ। बोय,
मैले तपाईँलाई सातवटा शब्द दिएको थिएँ।
Boy, girl, manhunt.
Girl,
manhunt.
म्यानहन्ट।
अनि प्रेम गीत 2।
अर्को?
अनि मिस्टर इन्टरनेसनल अनि बुक्स। छवटा भनिसकेँ त मैले।
ओके, ल सबै भन्नुभयो। अहिले चाहिँ लेख्नु भएको थियो कि के हो त्यहीँनिर?
दुइटा हात यहाँ छ मेरो। Here is my two hand.
है, ल ठिक छ, एकदमै राम्रो खेल्नु भयो यो गेम पनि। दुइटा गेम हामीले खेल्यौँ। अब let's talk about हुन्छ नि, अब तपाईँ कस्तो खालको नेचर छ तपाईँको हुन्छ नि, अब इन्ट्रोभर्ट हुनुहुन्छ कि एक्स्ट्रोभर्ट हुनुहुन्छ कि अब ग्ल्यामरमा लाग्नु भएको हुनाले चाहिँ अब एक्स्ट्रोभर्ट जस्तो लाग्छ तर नहुनु पनि सक्छ। सो आफूलाई आफ्नो कस्तो छ नेचर?
म चाहिँ म आफूलाई चाहिँ एउटा हुन्छ नि, I define myself as a mirror कि तपाईँ जसरी हेर्नुहुन्छ त्यस्तै छु म होइन। तपाईँ जस्तो भएर उभिनुहुन्छ म त्यस्तै छु होइन। तपाईँ मसँग लाइक हुन्छ नि, if you behave well then I am well, if you behave not well then अब के भन्ने, त्यसपछि त I can't be well नि त।
होइन, आफूलाई हुन्छ नि, आफूले आफूले अब मान्छेले अरूले भन्दा नि आफूले आफूले चिन्या हुन्छ नि त बेसी होइन, आफूसँग आफू नै भएर आउँछ होइन, 24 घन्टा होइन, नमरुन्जेलसम्म आफू नै आफू भइसँगै रहिरहन्छ। सो आफूलाई चाहिँ कसरी चिन्नु भएको छ, कस्तो खालको साजिद हो जस्तो लाग्छ आफूलाई चाहिँ?
म चाहिँ एउटा आफैले आफैलाई चाहिँ म एउटा हार्डवर्किङ पर्सन पनि भन्छु र I'm a very friendly पनि होइन। तर फ्रेन्डली चाहिँ कुनै हदसम्म मात्र हुन्छु म होइन। लाइक हुन्छ नि, वान साइडेड फ्रेन्डली चाहिँ म धेरै हुन मन लाग्दैन मलाई होइन। लाइक हुन्छ नि, if you try being friendly to someone and he or she don't want to be like हुन्छ नि, त्यसपछि चाहिँ I don't want to be as well भनेर जस्तो हुन्छ मलाई पनि होइन। So I'm a friendly person and like हुन्छ नि, म चाहिँ I'm a funny पनि होइन, र मसँग नजिक हुनेहरूलाई थाहा छ I'm bit funny पनि, though I don't look funny होइन, म त्यस्तो फनी चाहिँ देख्दैन, but I'm bit funny के।
तपाईँलाई तपाईँको साथीभाइहरूले चाहिँ कसरी सम्झिन्छन्, के भन्छन् तपाईँलाई तपाईँको काम देखेर अथवा कस्तो रूपमा?
साथीहरू चाहिँ अब अगाडि चाहिँ खुसी नै भएर देखाउनुहुन्छ, पछाडि चाहिँ के गर्नुहुन्छ थाहा छैन मलाई।
यस अहिलेसम्म कस्तो कस्तो कम्प्लिमेन्ट चाहिँ पाउनु भएको छ आफ्नो साथीभाइहरूबाट, आफ्नो वेल विसरहरूबाट?
जो जति मान्छे चाहिँ मलाई जे होस्, म म्यान हन्ट हुनुभन्दा अगाडिदेखि पनि मलाई सपोर्ट गर्नुभएको थियो, उहाँहरू अहिले पनि मलाई सपोर्ट नै गरिरहनु भएको छ। अनि They like हुन्छ नि, उहाँहरूले जहिले पनि मलाई इन्सपायर गर्नुभएको छ।
हजुर।
म केही कुराहरूमा रङ पनि हुन्छु, म जहिले राइट हुन्छु भन्ने कुरा पनि होइन होइन। अनि उहाँले चाहिँ they take time and they say me like हुन्छ नि, यो कुरामा तिमी रङ छौ, बी राइट होइन, अनि यस्तो कुरामा धेरै रियाक्ट नगर, यो कुरामा ठिक्कको रियाक्ट गर भन्ने कुराहरू मलाई भनिरहनुहुन्छ। सो मेरो साथी सर्कल र मैले अघि पनि भने, मेरो लाइक हुन्छ नि फ्यामिली ब्रदर सिस्टरहरूले चाहिँ पहिलेदेखि नै मलाई चाहिँ लाइक हुन्छ नि, म उहाँहरूको अगाडि त्यही साजिद हो र अहिले पनि त्यही हो होइन। सो उहाँहरूको लागि म जहिले पनि सानो नै रहनेछु र उहाँहरूले मलाई सिकाउने कुराहरू चाहिँ म राम्ररी लाइक हुन्छ नि पोजिटिभली लिन्छु भने के।
अनि तपाईँ होइन के कुराले चाहिँ एकदमै खुसी हुनुहुन्छ होइन, अब के गर्यो भने चाहिँ तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ? What makes you happy?
म लाइक हुन्छ नि, cooking myself and sitting alone makes me happy के। समटाइम्स हुन्छ नि, अरू बेला म खुसी नै हुन्छु होइन। When I like हुन्छ नि, when I be upset or something else होइन, I love to be alone and I love to like हुन्छ नि, I try to make myself happy के। So I take times, sometime I like हुन्छ नि, समटाइम अब मान्छेको लाइफमा you're not always happy होइन। मान्छेको लाइफ is like यो हार्ट बिट के, ups and downs, ups and downs होइन। अनि स्ट्रेट भयो भने त हार्ट पनि काम गर्न छोड्छ। So whenever I don't feel happy हुन्छ नि, I take time and I take break with everything होइन, अनि that makes me happy के।
अनि what makes you एकदमै स्याड हुन्छ नि, के गर्यो भने चाहिँ एकदमै स्याड हुनुहुन्छ अथवा रिस उठ्छ त्यस्तो खालको
अब कस्तो कुराले रिस उठ्छ भन्ने अब
हुन्छ नि? अनि अब कसैले लाइक बिट्रे गर्दाखेरि अब अगाडि चाहिँ साजिद साजिद भन्ने, पछाडि गएर चाहिँ होइन अब कुराहरू काट्ने त्यस्तो खालको पनि हुन सक्छ। इक्जाम्पल दिए है मैले, इक्जाम्पल दिए तपाईँलाई चाहिँ कस्तो लाग्छ, what makes you sad?
त्यस्तो कुराले चाहिँ मलाई रिस उठ्दैन। If people are talking behind you then you don't have to be sad के। They have time for you भन्ने कुरा बुझ्नुपर्छ कि they have time for you होइन, र पोजिटिभली लिनुपर्छ जे पनि कुराहरू होइन। उहाँहरू पछाडि पनि हाम्रै कुरा गरिरहनु भएको छ भने राम्रै कुरा हो।
हजुर हजुर।
नाम हुनु बदनाम हुनु तर गुमनाम नहुनु भने जस्तै हो।
ओके, तपाईँलाई एउटा कमेन्ट आएको छ, म तपाईँलाई देखाउँछु है त यहाँ। मोनिका अप्टिमिस्टिक प्रधानजीले चाहिँ लेख्नु भएको छ, one of the most lovely and friendly person भनेर।
Thanks Monica. मैले भने त बुझ्नेलाई चिन्नेलाई म लभली र फ्रेन्डली हो, नबुझ्नेलाई त अब के भन्न सक्ने।
ओके, तपाईँको अब फ्युचर प्लान्सहरू के छ, अब के गर्ने विचार छ लकडाउन खुलिसकेपछि भनौँ न, सबै कुरा नर्मल भइसकेपछि चाहिँ तपाईँको फ्युचर प्लान्सहरू चाहिँ के छ?
अब म चाहिँ मेरो फ्युचर प्लानमा चाहिँ लाइक हुन्छ नि, लाइक 2-3 इयर्स अगाडिदेखि नै अगाडि बढिरहेको छु होइन। अनि I don't want to be like हुन्छ नि एउटा कुनै पार्टिकुलर बिजनेसमा, I want to work in different field होइन।
अनि मैले अघि पनि भने, by active or by sleeping partner, like हुन्छ नि, मेरो फ्युचर प्लान चाहिँ एउटा इन्टरप्रेनर बन्ने हो, होइन? अनि I have to do work र म जुन फिल्डमा काम गरिरहेको छु, यो फिल्डभन्दा बाहिर पनि एक दुईवटा प्रोजेक्टहरू अझै पनि मेरो चलिरहेको छ र ती सबमै अब ओरिएन्टेड भएर, अब त्यसमै गोल ओरिएन्टेड भएर अगाडि बढ्ने हो।
अब लगभग अब यस्तो 10 मिनट जस्तो बाँकी छ, होइन? अब हाम्रो जाने लगभग हामीले गफ गर्न थालेको पनि एक घन्टा हुन लागिसकेको चाहिँ छ। So what do you like to say, हुन्छ नि, अब यो म्यानहन्टमा लाग्न चाहनु हुनेहरूलाई चाहिँ के के कुराहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई आज एउटा म्यानहन्ट हुनको लागि चाहिँ तपाईँको विचारमा?
सबभन्दा मेन कुरा चाहिँ लाइक हुन्छ नि, म्यान हन्टमा लाग्नुहोस् या कुनै पनि प्याजेन्टमा लाग्नुहोस्, होइन, first thing you have to know that हुन्छ नि, तपाईँले चाहिँ यो कुरामा चाहिँ म हो यो I want to go in this play हुन्छ नि, यो प्लेटफर्ममा भन्नुभन्दा अगाडि make sure you are ready for that कि make sure you want to like हुन्छ नि, साथीभाइले जा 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 भन्दैमा जाने होइन कि you look handsome, you have a good body, जाऊ भन्ने होइन। सो एक्ज्याक्टली लाइक हुन्छ नि, पहिले हामी चाहिँ यसको लागि हो, you have to work it, मलाई यसमा जानु छ भन्ने एउटा mind setup, mind goal setup गरेर हो। त्यस्तो तपाईँ माइन्ड सेटअप गर्नुभएको छ भने हो, हुनसक्छ तपाईँमा केही कमी कमजोरीहरू होला। ती कमी कमजोरीहरूलाई सिक्नलाई र ती कमी कमजोरीहरूलाई चाहिँ लाइक हुन्छ नि, अझै मोटिभेट गर्नलाई चाहिँ त्यसलाई चाहिँ ती सब कमी कमजोरीलाई हटाएर अझै पोजिटिभिटी बढाउनलाई चाहिँ यो म्यानहन्टमा आउनुपर्छ भन्ने कुरा चाहिँ म भन्छु।
अनि कस्तो खालको माइन्डसेटहरू चाहिन्छ हुन्छ नि अर्को अब त्यो तपाईँले धेरै कुराहरू अघि पनि गर्नुभयो, होइन? अब जस्तै मलाई म्यानहन्टमा आउनु छ, अब म अब कस्तो खालको चाहिँ सोचाइहरू चाहिँ हुनु पर्यो, एउटा माइन्डसेट कस्तो खालको लिएर आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
सबभन्दा पहिलो कुरा चाहिँ मैले अघि भने नि, लाइक हुन्छ नि, तपाईँमा केही कमी कमजोरी छ भने त्यो कुरा सिक्न आउनुपर्छ भन्ने कुरा हो, होइन? म जित्नै आउँछु भन्ने कुरा चाहिँ गरेर कहिले पनि आउनुहुन्न, सिक्छु भनेर आउनुपर्छ र सिक्दा सिक्दै नै लाइक हुन्छ नि, सिकेर नै अब चाहिँ मलाई चाहिँ यो कुराहरूमा चाहिँ कुनै टाइटल, एभ्रिबडी is winner के, at the end of the day सबैजना विनर हो, होइन? सो जो तिनजनाले जित्नु भएको छ उहाँहरू मात्र चाहिँ अगाडि हुनुहुन्छ, यो फिल्डमा माथि हुनुहुन्छ भन्ने कुरा होइन। योभन्दा बाहिरकोले पनि त्यहाँ सिकेर तपाईँहरूले धेरै नयाँ कुराहरू गर्न सक्नुहुन्छ। सो सबभन्दा मेन कुरा चाहिँ मलाई के सिक्नु छ र मलाई यो प्लेटफर्मको र यो प्लेटफर्मले चाहिँ मलाई अरू सबै प्लेटफर्ममा चाहिँ हेल्प गर्छ भन्ने कुरा सोचेर चाहिँ आउनुपर्छ भन्ने कुरा लाग्छ मलाई चाहिँ।
त्यही अब अन्तिममा छौँ, होइन? तपाईँलाई केही भन्नु मन छ तपाईँको वेलविसरहरूलाई पनि हुनसक्छ होला अथवा जो कोहीलाई पनि। त्योभन्दा अगाडि तपाईँलाई एउटा यो एकैछिन है, त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा कमेन्ट आएको छ, लिडर हो, राम्ररी लिड गर्न सक्छ भनेर लेख्नु भएको छ तपाईँलाई।
म चाहिँ Thank you so much, is my college friend, होइन? म हो यो एउटा लाइक हुन्छ नि, I always want to lead people, like हुन्छ नि, I love to lead people, होइन? र मेरो सोच चाहिँ के हुन्छ भने लाइक हुन्छ नि, म यो फिल्डबाट म अलिकति अब अगाडि बढ्नुपर्छ भन्दाखेरि लास्ट इयरको सिजन जुन हामीले पिसिपी पूर्वाञ्चल कलेज प्रिन्सेसको सिजन गऱ्यौँ, होइन, there so many young boys and girls, like हुन्छ नि, हाम्रै प्रोडक्टहरू उहाँहरूले गर्नुभयो कि म त्यति धेरै योपल्ट थिइनँ पनि र म भइनँ पनि, होइन? So I love those people, like हुन्छ नि, वान्ट टु लर्न हुन्छ नि, want to learn from this kind of things, होइन? त्यहाँनिर हाम्रै पास्टको विनरहरू हुन्छ नि, पास्टको विनरहरू भाइ बहिनीहरूले चाहिँ योपल्ट इभेन्ट गर्नुभयो र that's make me happy के। लाइक हुन्छ नि, मेरै प्रोडक्टले, हाम्रै प्रोडक्टले चाहिँ अहिले आएर त्यही पेजेन्टबाट जितेर त्यही पेजेन्ट गरिरहनु भएको छ भन्दाखेरि चाहिँ that's makes us happy, entire team are happy for that, होइन? र एट the and म चाहिँ के भन्छु भने कुनै पनि कुराको सुरुवात गर्दाखेरि चाहिँ you have to be positive, होइन? You have to be positive. नजानेको कुरा र नसिकेको कुरा सिक्नुपर्छ र नजाने कुरा जान्नुपर्छ, होइन? मलाई आउँछ आउँछ भन्नु चाहिँ हुन्न, होइन? If you don't know anything, say like हुन्छ नि, हो मलाई आउँदैन यो कुरा, त्यो कुराहरू सिक्नुपर्छ। अनि त्यस्तो कुराहरूले चाहिँ आफूलाई एकदमै हुन्छ नि, एकदमै मोटिभेट पनि हुन्छ यस्तो कुराहरूले, होइन? सो मेरो वेल विसरहरू, मेरो लाइक हुन्छ नि, मलाई माया गर्ने, मलाई सपोर्ट गर्नेहरूले चाहिँ मलाई लाइफभरि हेल्प र सपोर्ट गर्नुहुन्छ भन्ने आशा पनि राखेको छु and I will never let you down.
त्यही त, अब तपाईँसँग गफ गरेर एकदमै रमाइलो लाग्यो, होइन? हाम्रो एक घन्टा जस्तो हुनु लाग्यो। तपाईँबाट धेरै कुराहरू मैले पनि सिक्ने मौका पायो, तपाईँको जर्नीको बारेमा पनि थाहा हुने मौका पायो, होइन? अब आफ्नो पर्सनल कुराहरू पनि सेयर गरिदिनु भयो, कहाँ हुर्किनु भएको थियो भन्ने कुराहरू। सो तपाईँलाई तपाईँको शुभचिन्तकहरूले पनि हेरिरहनु भएको नै छ होला। सो उहाँहरूले पनि तपाईँको बारेमा धेरै कुराहरू जान्ने मौका पाउनु भयो। So thank you so much, Sajid.
Thank you so much Moin दाई, thank you.
So अब चाहिँ हामी छुट्टिनु पर्ने हुन्छ है त साजिद?
स्योर दाई।
हुन्छ, thank you for your time. So हामी माझ हुनुहुन्थ्यो साजिद आलम, मिस्टर इन्टरनेसनल नेपाल 2018को विनर, अनि नेपाललाई रिप्रेजेन्ट गरेर उहाँ म्यानमार पनि जानुभएको चाहिँ थियो। सो तपाईँलाई पनि केही कमेन्टहरू अथवा तपाईँले पनि कमेन्टमा चाहिँ लेख्न सक्नुहुन्छ कि अब आउने दिनहरूमा चाहिँ को चाहिँ म्यान हन्ट आइदिएको भए हुन्छ भन्ने तपाईँलाई लाग्छ भने त्यो पनि तपाईँले लेखेर चाहिँ हामीलाई पठाउन सक्नुहुन्छ। So we will try to bring him है त। सो आजको लागि म मोइन जान्छु, फेरि पनि भोलि आउने नै छु यही समयमा, अनि यही म्यान हन्ट इन्टरनेसनल नेपालको पेजमा आउने नै छु। सो त्यति बेलासम्मको लागि राम्रो बस्नुहोला, स्टे सेफ, अनि हातहरू मुखहरू राम्ररी सधैँभरि धुनु नै होला, अनि लकडाउनको पालना पनि गरिदिनु होला। अनि हामी सबैजनाले पालना गऱ्यो भने अभियसली पनि राम्रो हुँदै जानेछ सबैजनाको लागि। सो यति भन्दै म मोइन बिदा हुन्छु। नमस्ते।